ना जाँदै जाँदैन। यहाँ त जान्छन्, उता नजानु होला, त्यो तालतिर पानी।
धेरै डराउनु पर्दैन, ताल ठुलो छ। सर म्यामहरू चाहिँ अगाडि जाँदै यहाँ कस्तो छ देखाउन गइरहेका छौँ। उता देखाएको थियो, ए सेकेन्ड टाइम हो, ए उहाँको चाहिँ सेकेन्ड टाइम।
आज चाहिँ म सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा रहेको बेतकोट तालको प्राकृतिक अवस्थाको विषयमा आजको भिडियो बनाउन गइरहेको छु। यहाँको प्राकृतिक अवस्था कस्तो छ भनेर चाहिँ बनाउन आजको भिडियोमा चाहिँ मेन फोकस गर्नेछु। अब चाहिँ हामी बिस्तारै बेतकोट तालको दृश्य चाहिँ हेर्न गइरहेका छौँ, हिँडिरहेका छौँ र बेतकोट तालको दृश्य कस्तो छ बिस्तारै हामी प्रवेश गर्दैछौँ बेतकोट तालतिर।
अहिले चाहिँ मैले ठ्याक्कै बेतकोटको ताल चाहिँ देखाइरहेको छु। र रमणीय ठाउँ छ यतातिर चाहिँ होइन। यो चाहिँ बेतकोट ताल हो। बेतकोट तालको माथिको भागलाई चाहिँ मैले देखाइरहेको छु। यसरी चाहिँ यहाँ माथि चाहिँ जङ्गल छ होइन। यता तलतिर चाहिँ अब म बिस्तारै यहाँको चाहिँ ताललाई चाहिँ मैले फोकस गर्दैछु।
कस्तो भइरहेछ?
एकदम रमाइलो, यस्तो ब्युटिफुल रहेछ यता।
एकदम खुसी लागिरहेछ।
हजुर कहाँदेखि आउनुभयो?
म अझै मेरो गाउँपालिकाबाट।
म चाहिँ कमल बजार अछामदेखि ट्रेनिङमा आएको, हामीलाई फिल्ड लिएको हुनाले हामी घुम्दै आएको थियौँ।
अनि आसामदेखि आउनु भएको छ। कस्तो लागिरहेछ यहाँ चाहिँ?
एकदम रमाइलो भइरहेछ, नयाँ ठाउँ घुम्न पाउँदा हेर्न पाउँदा
क्यामेरा यता यता।
बिस्तारै ल्याउँछु।
एकदमै खुसी लागिरहेछ भनौँ।
एकदम खुसी छ होइन?
एकदमै खुसी।
यो तालमा त गोही पनि रहेछ।
गोही पनि रहेछ। गोही देख्नुभयो?
थोरै देखेको थियो, थोरै मन त
ऊ उता पुगेको छ।
उता देखाएको थियो?
टाउको देखाएर हिँडिरहेछ पर।
ए, गोही देख्दा डर लाग्दैन नि?
खै अहिलेसम्म त देखाएको छैन नजिकबाट।
ए,
माछा पनि कति थुप्रै छ यहाँ,
उसरी राम्रै छ होइन?
धेरै राम्रो छ।
म त फर्स्ट टाइम आएको।
ए, फर्स्ट टाइम हो? असमदेखि फर्स्ट टाइम आउनु भएको छ।
म अझै मेरो डडेलधुराबाट।
डडेलधुरा होइन? ए
हामी सबै नै फर्स्ट टाइमै होला। मेरो चाहिँ सेकेन्ड टाइम हो।
ए, सेकेन्ड टाइम हो।
उहाँको सेकेन्ड टाइम।
ए, उहाँको चाहिँ सेकेन्ड टाइम रहेछ। हामी पनि फर्स्ट टाइम हो। म चाहिँ रोल्पाको मान्छे हो। अहिले चाहिँ यहाँ कञ्चनपुर जिल्लामा छु।
हामी के अरे छवटै प्रदेश, पाँचवटा प्रदेशबाट।
हामी चाहिँ पाँचवटै प्रदेशका छौँ हामी धेरै जसो चाहिँ।
उहाँ रौतहटको मान्छेलाई पनि देखाइदिनु।
हामीसँग रौतहटको मान्छे पनि हुनुहुन्छ, प्रदेश नम्बर 2 को। उहाँसँग केही कुराकानी गर्छु होइन। कस्तो लागिरहेछ यहाँ बेतकोट ताल घुम्दा?
राम्रो लागिरहेको छ।
हजुर चाहिँ अहिले कार्यक्षेत्र कहाँ हो?
म केआइसी गाउँपालिका डोटी।
केआई सिंह गाउँपालिकामा हुनुहुन्छ। कस्तो लागिरहेछ सुदूरपश्चिमको बसाइ?
राम्रै छ सर।
ठिकै छ होइन? ए हस् हस्।
उता हेर्नु जाउँ है, अलि अगाडि।
यहाँ चाहिँ यतापट्टि चाहिँ पूजाआजा गर्नको लागि चाहिँ।
मन्दिरहरू चाहिँ यतापट्टि बनाएको रहेछ। यता पूर्वतिर चाहिँ मन्दिरहरू बनाइएको छ। बेतकोट तालको विषयमा सम्पूर्ण भिडियोहरू अर्को पार्ट 2 मा चाहिँ लिएर आउनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै पार्ट 2 को लागि चाहिँ वेट गरेर बस्नुहोला, पार्ट 2 छिट्टै आउनेछ।